एआईले सबैभन्दा बढी कसलाई फाइदा गरिरहेको छ? तपाईँलाई लाग्न सक्छ एआईले त एक्सपर्ट जान्नेहरूलाई मात्र फाइदा गरिरहेछ लाग्न सक्छ सुरुमा हेर्दाखेरि, तर त्यसो होइन। एआईले सबैभन्दा बढी फाइदा भनेको बिगिनर लेभलको मान्छेलाई गरिरहेछ। जस्तै म सफ्टवेयर डेभलपर हो, तर म चाहिँ बिगिनर लेभलमा छु। मलाई थाहा छ सफ्टवेयरले कसरी डेभलप हुन्छ, सफ्टवेयरको मेकानिजम के के हुन्छ, के के कम्पोनेन्टहरू बनिसकेपछि सफ्टवेयर बन्छ। त्यहाँपछि मैले चाहिँ अब वर्ल्डको टप 10 डेभलपरको स्किल भएको चाहिँ एआई टुल पाउँछु, त्यो टुलबाट मैले त्यही खालको चाहिँ सफ्टवेयर बनाउन सक्छु। म ग्राफिक्स डिजाइनर हो, म चाहिँ बिगिनर लेभलको ग्राफिक डिजाइनर हो। मलाई चाहिँ बेसिक नलेजहरू सबै छ ग्राफिक्सको, यस्तो हुनुपर्छ, कलर कम्बिनेसन यस्तो हुनुपर्छ, प्यालेटहरू यसरी काम गर्छ, सबै चिज थाहा छ। तर के मैले चाहिँ राम्रो कम्पोजिसन मिलाउन सकेर आउन, क्रिएटिभिटी पुगेर आउन। त्यस्तो बेलामा चाहिँ के गर्छु त, मैले वर्ल्डको टप 10 ग्राफिक डिजाइनरको स्किल एआईसँग छ, त्यो स्किललाई प्रयोग गरेर मैले डिजाइन गराउन सक्छु। सो केही पनि नजाने मान्छेले त केही पनि बनाउन सकेन। जस्तै डिजाइन भनेको कस्तो हुन्छ भन्ने नै थाहा नभएको मान्छेले त बनाउन सकेन, तर बिगिनर लेभलको मान्छेले अरू लेभलको मान्छेको भन्दा बढी चाहिँ फाइदा लिइरहेको छ एआईबाट। अर्को कुरा भनेको एआई कहाँ सिक्ने भन्ने लाग्न सक्छ। एआई चाहिँ स्ट्रक्चर तरिकाले बेसिक टु इन्टरमिडिएट लेभलसम्म मजासँग नेपालीमा बुझाउने गरी नन टेक मान्छेहरूको लागि मैले ट्रेनिङ दिन्छु। त्यो ट्रेनिङ पनि तपाईँले इनरोल गर्न सक्नुहुन्छ। Thank you.